एकदम राम्रो भइरहेको थियो, स्पेसली जुन पर्पजको लागि हामी इन्डिया गएको थियौँ अनि धेरै जस्तो कुरा अचिभ भएको थियो। अनि फर्स्ट फोर गेम्समा लगभग सबै कुरा राम्रो देखिरहेको थियो, बट स्टिल जब सेमी फाइनल हारेपछि चाहिँ त्यसपछि चाहिँ अलिकति डिसपोइन्टमेन्ट थियो टिममा, सबैजनामा। बट स्टिल टर्न अराउन्ड गरेर अगेन हामी नेक्स्ट डे फेरि खेल्नुपर्ने थियो फर थर्ड स्पट, सबैजना रेडी थियो त्यसको लागि पनि, बट स्टिल त्यो दुईवटा गेम वर्क गर्ने हामीलाई। So I think, as a team चाहिँ ब्याटिङ क्लिक गरे होइन, बट लास्ट वान एन्ड हाफ इयरदेखि ब्याट्सम्यानहरूले कीर्तिपुरमा अथवा बाहिर हामी युएमा गयो खेल्न, सो धेरै जसो ठाउँमा स्टेपअप गरिरहेको थियो। सो I think यो एउटा टुर्नामेन्ट थियो जहाँ हामीले as a collective batsman click गरेनौँ, सो त्यो डिसपोइन्टमेन्ट छ, बट स्टिल अब त्यो डिसपोइन्टमेन्ट लिएर बस्नुभन्दा पनि अब नेक्स्ट टुर्नामेन्ट के हो। So I think West Indies ए को लागि सबैजना एकदम एक्साइटेड छन् र बेस्ट दिनलाई सबैजना रेडी छन् एकदम। टियुको कन्डिसन हेर्ने भने ब्याट्सम्यानहरूलाई फेभरेबल छ। So I think as a bowling unit हामी अझै सार्प हुन सक्छौँ, स्पेसली इन डेथ ओभर अथवा ग्राउन्डको डाइमेन्सन हेर्नुहुन्छ भने I think बलर्सहरूलाई अलिक बढी च्यालेन्ज छ। सो हामी त्यो एरियामा वर्क गर्छौँ र as a batting unit टियुमा चाहिँ क्लिक गरेर भनौँ न धेरैभन्दा धेरै रन बनाउने र बलरलाई त्यो मार्जिन दिने, त्यही हो।